गाडी पाइएको छैन, गाडी चाहिँ अब पर्खिनुपर्छ, गाडी त फाटाफुट्टा चलेका छन् तर पर्खिनुपर्छ, आफूले कुर्नुपर्छ, आफूले भनेको ठाउँमा चाहिँ जाने गाडी मिलेका हुँदैन। यसो हेर्दाखेरि फाटाफुट्टा गाडी हिँडेको र फाटाफुट्टा चाहिँ बाइक हिँडेको त देखिन्छ, आफ्नो आफ्नो स्तरमा हिँडेका हुन्छन् अनि आफूले चाहिने ठाउँमा त गाडी पाइँदै पाइँदैन। अनि सरकारको पनि एउटा चाहिँ त्यो अलिक कडाइ निगरानी गर्नु नै पर्ने हो र आतङ्क गर्ने जुन बन्द गर्नेहरूले पनि त कुन विषय आफ्नो माग हो के हो त्यो चाहिँ माग मागेर चाहिँ एउटा समूह बनाउनु पर्ने, जायज माग राख।
अब यो जनताहरूलाई धेरै समस्या पारिरहेछ। यसले चाहिँ अब दुई तिन चारजना मरे होइन, धेरै घाइते पनि भए। यहाँ चाहिँ अब राज्यले अब हेर्नु पर्यो, बम विस्फोट गरेर दिनु भएन, नेपाल बन्द गराउनु भएन, म चाहिँ यही भन्न चाहन्छु।
यस्तो हिँड्दाखेरि बाटोघाटोको समस्या भएछ, अब गाडीहरू हिँड्दैन टाइममा, अब कलेज जानुपर्ने हुन्छ, अब धेरै समस्याहरू आइरहेको छ।
द्वन्द्व जहिले जति गोली पड्काए पनि बन्दुक पड्काए पनि अन्तिममा आउनुपर्ने शान्ति वार्तामै हो। त्यसकारण बन्दको औचित्य छैन।
असर परेन, आज सिन्धुली जानुपर्ने थियो, घर जान पाइएन, दुःख पाइयो। अब यहाँ कहाँ बस्ने के खाने, दुःख पाइयो। बन्द गर्नु भएन, नेपाल सरकारले राम्रोसँग चाहिँ सुरक्षाको व्यवस्था कडा पार्नु पर्यो ठाउँ ठाउँमा।
यो नेपाल बन्दले हामी जस्तो स्टुडेन्टहरूलाई आवत जावत गर्न समस्या परिरहेछ अनि कलेजहरू पनि बन्द हुँदा पढाइ पनि प्रभावित भएको छ।